दर्शक साथ तपाईँले देखिराख्नु भएको यो सात तले भवनमा डोजर चलाउने अन्तिम तयारी भइराखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ महानगरको टिम र नापीको टिम आएर यो घरमा कति क्षेत्रमा कुन कुन ठाउँमा डोजर चलाउने भनेर नापजाँच गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
मैले त्यही भने जस्तो हिजो भने जस्तो
तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ नेपाल प्रहरीसँगै महानगर प्रहरी र नापी कार्यालयको टिम आएर यो घरको नापजाँच गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यो घरको वरिपरि यतिखेर घुमेर नापजाँच गरिरहेका छन्। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ नगर प्रहरी, नापीको टिम र नेपाल प्रहरीको टिमलाई तपाईँले देखिराख्नु भएको छ। र यो घरको वरिपरि कति कुन कुन क्षेत्रमा डोजर चलाउने भनेर यसरी नापीको टिम सहितले नापिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यो घरको लाल पूर्जा छ, यो सुकुम्बासी बस्ती होइन, यो घरको लाल पूर्जा छ। तर यो घर खोला मापदण्ड मिचेर बनाएको हुनाले यो घरलाई आज भत्काइँदैछ भनेर हामीले जानकारी पाएका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यो घरको वरिपरि यसरी नापेको टिमले नापेको छ र कति फिट चाहिँ फुटपाथ छोडेको छैन र कति फुट चाहिँ सरकारी जग्गामा मिचेर बनाएको छ भनेर अब नापेको टिमले नापिरहेको छ र त्यही अनुसारले यो घर आज भत्काइँदैछ। यो घर यद्यपि पूर्ण रूपमा भत्किने छैन, किनकि पूर्ण रूपमा यो घर नभत्किनुको कारण के छ भन्दाखेरि यो घरको लाल पूर्जा छ, तर यो घर खोला मापदण्ड मिचेर बनाएका कारणले गर्दाखेरि यो घर भत्काइँदैछ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ 6.5 फुटभन्दा बढी यो घरले खोला मापदण्ड मिचेर बनाएको छ भनेर हामीले जानकारी पाएका छौँ। त्यही अनुसारले यो घर भत्किँदैछ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ घरधनी इन्द्र चामलिङले देखिराख्नु भएको छ। त्यसै गरी नापीको टिमसहित महानगरको प्रहरी, नेपाल प्रहरी आइपुगेका छन्। तपाईँले भिडियोमा देखिराख्नु भएको छ यो घरको वरिपरि नापीको टिमले नापिरहेको छ। यो घर कति मिटर कति क्षेत्रफल यो घर मिचेको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। र सँगै यहाँ बाक्लो सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यो घर भत्काउने अन्तिम तयारी भइराखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देखिराख्नु भएको छ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउनु मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नुहोला। यो सात तलेको घर हान्नुभन्दा अगाडि यसरी यहाँको भूमि चाहिँ नापिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो नापिरहेका छन् अहिले नापीको टिम र महानगरको टिमले यसरी यहाँ जग्गा नापिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
कुरा हो नि भयो त होइन, तर मेरो नाममा हेरिदिनु पऱ्यो नि तपाईँ, लु पत्ता लगाउनुहोस् त। अनि त्यो मान्छेलाई म चाहिँ बक्सी चाहिँ दिन्छु, आठो पनि करले आप करले खान्छ त त्यो मान्छे चाहियो क्या मलाई। तपाईँहरू सबै चाहिँ नि मिडियाकर्मी साथीभाइलाई राखेर त आठो पनि करले खाँदा चाहिँ ल्याएर यहाँ अनि तपाईँ हामीले सोधपुछ चाहिँ गर्नुपर्छ एक दिन, हो कि? त्यो त्यति कमजोर छैन इन्द्र चामलिङ, होइन? गलत काम पनि गर्दैन, गलत भनी पनि माग्दैन, तर भन्ने मान्छेहरूको लागि त तपाईँहरू हुनुहुन्छ नि त। म कस्तो मान्छे हो के हो भन्ने कुरा यति तपाईँहरू एउटा मिडियाकर्मी साथीभाइ आएर घेरेर मलाई हेर त घेरेर चाहिँ आमामा बोल्नु लाउनु भएको मलाई चाहिँ होइन, सुकुम्बासीको विषयमा, हर्क साङपाङजीको विषयमा, यो घर टराको विषयमा सम्पत्ति कमाउनु राम्रो हो, तर त्यो कोही त्यो के अरे गर्ने मान्छे होइन नि त म, होइन?
घेरेको होइन, सोधेको दाइ। अहिलेको सरकारको पहल कदमीलाई चाहिँ ठ्याक्कै कसरी लिनुहुन्छ तपाईँहरूले?
यो कुरा अब पहलकदमीलाई
हुकुमवासीलाई कारवाही गर्ने, सुकुम्बासीलाई व्यवस्थापन गर्ने कुराहरू सुनिया छ।
हो, त्यो पनि कुरा ठिक निकाल्नु भयो। हुकुमवासीहरूलाई चाहिँ जस्तो अब मै नै चाहिँ सरकारी जग्गा खाएर के अरे होइन बसेको छु, सुकुम्बासी भयो भने मलाई पनि कारवाही गर्नुपर्छ, हो कि? हुकुमवासीहरूले कहाँ के खर्च गरेको छ त्यो चाहिँ तरिका सोचाइ काम गराइ ठिक भएन, हो कि? बरु चाहिँ त्यो हुकुमवासीहरू पनि हुन त सम्पत्ति मैले भने नि सम्पत्ति कमाउनु घर बनाउनु नराम्रो कुरा होइन, तर पनि त्यो कुरा चाहिँ गरेको कुरा चाहिँ गरिब दुःखीलाई सुकुम्बासीहरूको फेभरमा होस् के, फेभरमा होस्।
होइन,
उसले पनि अब हुकुमवासी पनि बाँच्न खान त पऱ्यो होइन, तर सरकारी जग्गा धेरै ओगटेर अरूलाई भाडा उठाउँदै दिने लिने त्यो चाहिँ काम नगरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो सोचाइ होइन। अनि छानबिन चाहिँ नै गर्ने कुरा त अब हाम्रो वर्तमान चाहिँ नि हाम्रो बालेन शाहज्यू होइन प्रधानमन्त्री अब हुनुभएको छ, उहाँ पनि नयाँ जोस जागरमा हुनुहुन्छ, उहाँले जे सब काम गर्दै हुनुहुन्छ त देशको निम्ति, आर्थिक विकासको निम्ति अनि गरिब दुखी जनता यी सुकुम्बासीहरू निम्ति राम्रो व्यवस्था गरेर जाउन् होइन। मेरो त उहाँप्रति शुभकामना छ। अनि बाँकी रह्यो अब चाहिँ नि यो तत्कालको घटनाक्रमहरू जुन छ, अब यो डोजर लाउने यताउति भन्ने कुरा अब त्यो प्रधानमन्त्रीज्यूले गर्नुभएको कुरा हो होइन, महानगरपालिकाले गरेका होलान् होइन। यो विषयमा राम्रो छानबिन गरेर गरिब दुखी सुकुम्बासी पनि व्यवस्थापन होस् होइन।
उसो भए इन्द्र चामलिङको नाममा 6-7 वटा घर छ भन्ने मिथ्या हुन्, यी हल्ला मात्रै हुन्।
हजुर, अब त मैले भनिदिएँ त, मैले चाहिँ के अरे यो हल्ला नभए यो अरू के हुनसक्छ होइन। तपाईँले पत्ता लगाउनुहोस् न कहाँ के छ त्यस्तो छ भने होइन।
होइन, 10वटै घर भए पनि त्यो इलिगल हुनु भएन भन्ने हो होइन?
ए हो, त्यो पनि हो। मान्छे अरबपति खरबपति छन् होइन, के अरे हजारौँ बिघा लिएर बस्ने मान्छे पनि छन् होइन। त्यो इलिगल हुनु भएन होइन। कोही कोही पत्रकार साथीहरू त कुरा बुझेर पनि प्रश्न सोध्नुहुन्छ क्या।
लिगली रूपमा त खरबपति अरबपति भए पनि इलिगल हुनु भएन होइन?
इलिगल हुनु भएन, मिहिनेत गरेर कमाउँदा पाइयो नि त होइन। कुनै चिज कुनै अब जस्तो भनौँ न अरूको के भनौँ, मै भएँ, म व्यापारी भएँ, मैले 10 लाख रुपियाँको चाहिँ नि सामानहरू लिएँ होइन, पर पिसको चाहिँ नि अब 1000 रुपियाँ छ भने त्यो सामानलाई चाहिँ 1000ले गर्दा 1100 1200 बेच्न मिल्यो नि त होइन। त्यो त्यसरी पनि त्यसरी कमी कुरा चाहिँ भ्रष्टाचार भयो, इलिगल भयो भन्ने मिलेन के। मिहिनेत गरेर बिजनेस गरेर खानु पाइयो नि त, गर्नुपर्छ, त्यो आर्थिक विकास पनि हुन्छ।
अब ठिक छ, यो चाहिँ अब के छ, तपाईँलाई यो भत्काउने विषयमा के जानकारी आएको छ सरकारको तर्फबाट?
अहिलेसम्म के जानकारी आएको छैन, खालि चाहिँ वारिपारी माइक फुक्ने काम चाहिँ मैले सुनेको छु है। कसको लागि फुकेको, के को लागि फुकेको त्यो कुरा चाहिँ सम्बन्धित निकायहरू कहीँबाट आएको पनि छैन, महानगरपालिका अथवा सरकारी निकायबाट होइन। तर चाहिँ नि माइक फुकेको छ, सबै होसियारी हुनु होला, सबै आफ्नो घर जोगाउनु होला, आफ्नो चाहिँ सबै माल सामान जोगाउनु होला भनेका छन्। अनि हो त कहीँ कतै केही त्यस्तो हो कि होइन भनेर सबै यत्रो चाहिँ नि हाम्रो
तर खाली त गरिसक्नुभयो, खाली त भयो
खाली भएको छैन, खाली किन गर्ने त्यत्रो चाहिँ नि तपाईँले टाँसेर देख्नुहुन्न। सरकारले दिएको पूर्जा, सरकारले दिएको नक्सा पास गरेको छ, सरकारले चाहिँ नि दिएको राजस्व लिएको छ होइन। अनि चाहिँ नियमितसँग भएको घरमा किन खाली गराउने होइन?
भनेपछि यो भत्किँदैन भन्नेमा तपाईँ ढुक्क नै हो अहिलेसम्म।
होइन होइन होइन, तपाईँहरू सबै ढुक्क हुनु पऱ्यो। मैले मात्रै ढुक्क छैन कि मेरो छोरीको सम्पत्ति हो होइन, छोरीको नाममा त तपाईँहरू सबै ढुक्क हुनु पऱ्यो। र चाहिँ नि अर्को कुरा, अब यो यसरी सरकारले दिएको के अरे पूर्जा होइन, सुन्नुहोस् न, सर ठिक छ, सरकारले दिएको पूर्जा के अरे मैले अघि नै भने सरकारी जग्गा ओगटेर हामी सुकुम्बासीको रूपमा बसेको मान्छे होइन है, सरकारले दिएको चाहिँ नि पूर्जा हो, हामीले चाहिँ नि सकली जग्गा भनौँ अब के नम्बरी जग्गा लिएको हो, त्यसको आधारमा घर बनाउनलाई नक्सा पास गर्ने दिएको छ।
यहाँ त पूर्जाहरू नै टाँसेको देखियो ठ्याक्कै अगाडिपट्टि।
नक्सा पास गरेपछि राजस्व दिएको छौँ, तिरेको छौँ होइन, सालानै हामी राजस्व तिर्छौँ। त्यसले गर्दा सबै कुरा यो ठिक हुँदा सुन, यदि सबै ठिक हुँदा हुँदै पनि यो बेठिक हुन्छ भने केलाई बदल गर्नु पर्यो त, कसको चाहिँ सदर गर्ने अब?
होइन, के दिन आएछ दाइ आफ्नो श्री सम्पत्तिको?
जस्तो नगरपालिकाले अघिल्लो पटक पनि हटाउँदाखेरि योलाई चाहिँ बचाएर यतापट्टिका घरहरूमा डोजर हानेको थियो, त्यतिखेर किन रोकेको थियो त?
न ए हो,
अलिकति भनिदिनु न,
खो त्यो विषयमा चाहिँ किन गरौँ उसैलाई सोध्नुपर्छ।
यहाँलाई थाहा छैन।
तपाईँहरू अदालततिर पनि जानुभयो,
त्यो अदालत जाने भने त साथीभाइले होइन, अब यो के हो किचिज मिचिज कहिलेकाहीँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले के अरे के के भनिरहन्छन्, सुनिरहन्छौँ होइन। त्यसलाई के हो भनेर चाहिँ नि भने गएको। अब उसले चाहिँ नि अदालतले चाहिँ सबै मैले अघि नै भने नि, मालपोत बुझेर, नापी बुझेर, वडा बुझेर यो चाहिँ सरकारी होइन व्यक्तिगत जग्गा हो, यो यसरी नछो भनेर किन टाँस दिएको छ त अदालत? सम्मानित अदालतले दिएको कुरा चाहिँ सबैले मान्नु पर्दो हो नि त होइन। अब अन्तिम चाहिँ नि के अरे न्याय दिने पनि अदालतै अहिलेसम्म बाँकी रहेको छ, अरू बाँकी नयाँ जेनेरेसनमा मान्छेहरू।
आशा छ उसो भए।
यो नापिरहेका छन् अहिले नापीको टिम र महानगरको टिमले यसरी यहाँ जग्गा नापिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। म यताबाट आउँछु। यो 7 तलेको घर हान्नुभन्दा अगाडि यसरी यहाँको भूमि चाहिँ नापिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो नापीको टिमले नापिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। मैले त्यही भने जस्तो हुने भयो, हिजो भने जस्तो हुने भयो।
अनि यो माटो यो क्लियर गर्छ के भन्छ जाने भन्छ कर्नर साइडमा
यो पनि कुरो जाने
कर्नर साइड।
अत्यन्तै चुस्त दुरुस्त बनाइएको छ।
यो घर पनि जाने भयो।
यो।
0.6मा।